यो मिडिया प्रेजेन्स र सोसियल मिडिया प्रेजेन्सको हिसाबले अझै माथि हुनुपर्ने त्यो पाटो कहिलेकाहीँ मिस गरेँ जस्तो लाग्छ कि लाग्दैन?
जे गर्न पाऊँ भनेको थिएँ त्यही गर्न पाएँ, त्यही नै म मक्क छु होइन। पर्दाभित्र म देख्यौँ भन्ने, टेलिभिजनमा म देख्यौँ भन्ने त्यति मात्रै एउटा सोच थियो। मैले सानो बच्चादेखि नै भन्दै आएको चिज अब पुरा हुनु भनेकै ठुलो कुरा हो कि होइन। त्योभन्दा बेसी त मैले अब केही सोचेकै थिएन, केही मागेकै थिएँ, केही दिमागमा थिएन।
जुन माइलेज, जुन उचाइ, जुन हल्ला खल्ला, जुन बक्स अफिस धमाका सौगात मल्लको अभिनयले सोलो गर्नुपर्ने हो, त्यो चाहिँ अझै भइरहेको छैन जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
हजुर हजुर, लाग्छ। Is the सौगात मल्ल। अरूले भनिराख्दाखेरि जे भने पनि होइन, ओके सौगात मल्ल हुनुहुन्छ भनेर भनेपछि कुनै पनि को एक्टरले काम गर्दाखेरि जुन एउटा हुन्छ नि ढुक्क भएर उहाँसँग काम गर्न पाउनु कतिजनाहरूको इच्छा छ कि कतिजनाहरूको चाहना छ। सो बाहिरी हल्ला भन्दा त्यो ठुलो कुरा हो नि त। सबैजनालाई चाहना छ उहाँसँग काम गर्नु, मेकरलाई चाहना छ, आर्टिस्टहरूलाई चाहना छ, जसले पनि उहाँको नाम लिँदाखेरि रेस्पेक्टफुल्ली नाम लिन्छ। सो त्यो ठुलो कुरा होइन र काम गर्दाखेरि उहाँले 100% दिएर काम गर्नुभएको छ र उहाँको काममा खोट लाउने कहीँ पनि ठाउँ नै छैन भने त्योभन्दा महत्त्वपूर्ण त के हुन्छ र?
एउटै मेसो वरिपरि घुम्दाखेरि प्रश्नहरू के अनुभूति हुन्छ हजुरलाई?
There has to be some mystery about an actor जस्तो लाग्छ होइन। कति कुराहरू सबै कुराहरू खुलाउन पर्छ भन्ने पनि छैन, किनभने हामीले पात्र निर्वाह गरिरहेको हुन्छौँ नि त।
व्यक्तिगत जीवनमा आफूले भोगिरहेका उतार चढाव त्यसले सिनेमामा काम गर्न कहिलेकाहीँ प्रभाव पार्छ कि पार्दैन?
एक्सन भन्ने बित्तिकै switch off and switch on चाहिँ हुन सकिँदो रहेछ। त्यो चाहिँ अचम्म लाग्यो म आफैलाई देख्दाखेरि पनि।
खुसी भइराखेको बेला दुःखको सिनहरू गर्नुपर्ने हुन्छ होइन, त्यो त्यस्तो सिनहरू पनि हुन्छ होइन। तर अब त्यसले के खासै फरक चाहिँ नि मलाई जस्तो लाग्दैन क्या।
हजुर
ल न त म पुर्याइदिन्छु भन्ने मान्छे हुनुहुन्छ कि होइन आफै जान्छु भनेर कुदिरहनु भएको छ?
हजुर, म आफै ड्राइभ गर्छु।
जे जे भइरहेको छ सबै राम्रै भइरहेको छ समग्र रूपमा चाहिँ। त्यस्तो खासै त्यस्तो केही छैन भाइ अहिले चाहिँ नि होइन। म खुसी छु जे होस्, त्यति नभए पनि खुसी छु, एकदम ठिक हो।
भए पनि खुसी छु, नभए पनि खुसी छु।
पहिला चाहिँ झ्यानाकुटीको सफल जोडीबाट सुरुवात गरौँ ल संवाद, त्यो बेलादेखि सिटामलसम्म आउँ हामी, हुन्छ
हुन्छ,
हस्
है? यति धेरै एप्रिसिएसन दिनुभयो अडियन्सले यहाँहरूलाई झ्यानाकुटीमा। अहिले फर्केर हेर्दाखेरि सौगात दाई, झ्यानाकुटी बेनिसासँगको जोडी अनि दर्शकले दिनुभएको प्रेम कस्तो लाग्छ?
हजुर,
रमाइलो लाग्छ। अब भनौँ न, हामीले एउटा मिलेर एउटा कोसिस होइन गरेका थियौँ, अनि अब त्यो चाहिँ दर्शकहरूले मन पराइदिँदाखेरि चाहिँ आफूलाई खुसी लाग्छ। जहाँ पनि जाँदाखेरि त्यो कुराहरू गरिराख्नुहुन्छ होइन। अनि अब त्यो दर्शकहरूले मन पराउनु भनेको हामीलाई खुसी लाग्नु यो त स्वाभाविक हो होइन। र जहाँसम्म लाग्छ हामीले भनौँ न त्यत्तिकै छोडेको थिएनौँ, त्यसलाई राम्रोसँग हामीले मिहिनेत गरेको पनि थियौँ होइन।
हो हो
अलिक समय दिएर त्यसलाई दुईजनाको त्यो हाम्रो जुन थियो श्रीमान श्रीमती बिचको त्यो धेरै त्यस्तो ठाउँहरू थियो जुन चाहिँ नि हामीले चाहिँ भनौँ न मजाले प्र्याक्टिस गऱ्यौँ होला होइन होइन।
हो
अनि त्यो चाहिँ नि रमाइलो भएको थियो र त्यसको फल राम्रो निस्क्यो, त्यो चाहिँ नि खुसीको कुरा हो भन्नुपर्छ हाम्रो लागि चाहिँ।
हो।
बेनिसाको के छ झ्यानाकुटी यो पेयरको?
मेरो लागि त एकदम त्यतिखेर एक्साइटिङ एक्सपिरियन्स हो होइन। उहाँसँग फर्स्ट टाइम काम गर्न पाएको, अनि त्यसपछि एकदमै खतरा काम गर्ने व्यक्ति कलाकार, त्यतिखेरको टाइममा त झन् उहाँको यस्तो क्रेज थियो। अनि फर्स्ट टाइम आफ्नो अब करियरको स्टार्टिङ जस्तै हो नि त त्यतिखेर त्यो फिल्ममा काम गर्न पाउनु मेरो लागि ठुलो कुरा थियो। अनि त्यसमाथि त्यस्तो स्ट्रङ क्यारेक्टर, अनि उहाँबाट पनि त्यही हामीले वर्कसप गरिराख्दाखेरि पनि कति धेरै कुराहरू सिक्न पाएँ कि उहाँहरूले कति धेरै कुराहरू सिकाउनुहुन्थ्यो। यसरी बोला, अलिकति म त्यतिखेर कम बोल्थेँ होइन, अनि अलि बिस्तारै पनि बोल्ने भएर होइन अलि खुल्नुपर्छ भनेर त्यसरी सिकाउनुहुन्थ्यो। अनि इभन सेटमा गइसकेपछि पनि रमाइलो भयो। अनि त्यहाँ दुई तिनजना साथीहरू पनि हेर्न आउनु भएको थियो। अनि हाम्रो जुन एकदम पपुलर भएको डायलग पनि उहाँहरूले हेरिसकेपछि चाहिँ ताली बजाउनु भएको थियो कि। अब त्यस पश्चात त रिलिज भइसकेपछि त म आफैलाई पर्सनल्ली यो मान्छेले पनि डिसेन्ट काम गर्दो रहेछ भनेर चिनाएको सिनेमा पनि हो। त्यो भएर चाहिँ एकदम झ्यानाकुटी चाहिँ मेरो लागि जहिले सम्झिँदाखेरि पनि एकदमै महत्त्वपूर्ण सिनेमाको रूपमा लिन्छु।
अब तपाईँले भनिहाल्नुभयो म सौगात दाईलाई चिल्लाउँदिनँ किनभने मलाई थाहा छ सौगात दाईको बानी होइन, उहाँले त्यो क्यारेक्टरबाट निस्किसके पछाडि फेरि त्यति धेरै रिकल गर्नुहुन्न त्यो क्यारेक्टरहरूलाई। तर जुन पपुलर डाइलग थियो यहाँहरूको, तपाईँको साइडको चाहिँ सुन्नु न त, दाईलाई त याद छ कि छैन? किन
के थियो
पछाडिको चाहिँ लास्टको याद छ होला, आलुवाला डायलग चाहिँ।
मैले बिर्सिसकेँ,
दाईलाई याद हुँदैन, मलाई थाहा छ दाई त्यो पात्र परिवर्तन भइसके पछाडि बिर्सिनुहुन्छ।
म एकदमै बिर्सिन्छु अहिले।
हो,
हेऱ्यो भने चाहिँ थाहा हुन्छ होला, नत्र भए त के थियो।
बेनिसाको पार्ट सुनौँ न त्यो डाइलग,
अब अहिले त झ्यानाकुटी ए के अरे सिटामोलकै कुरा गरौँ, सिटामोलको भनौँ न, बरु सिटामोलको भन्छौँ नि हामी है।
त्यसको पालोमा पनि आउँछौँ हामी है। झ्यानाकुटीको तपाईँले पनि बिर्सिनु भयो।
होइन बिर्सेको त छैन, तर सिटामोलको पनि कस्तो इन्ट्रेस्टिङ छ, सिटामोलको पैसाको डायलग भन्नु।
त्यो त डेफिनेटली त्यसो सिटामोलको त एप्रिसिएसन गर्नै बाँकी छ। अघि पनि हामी गफ गर्दै थियौँ, तपाईँहरूले ढिलो आउँदाखेरि दाइ यता अर्को टेक्स्ट एउटा इन्टरभ्यूमा बिजी हुनुहुन्थ्यो, उता हामी गफ गर्दै थियौँ। ट्रेलर हेरेरै यो पटक चाहिँ सौगात मल्ल दाइले फान्नुहुन्छ र नेसनल अवार्ड जित्नुहुन्छ भनेर हामी गफ गर्दै थियौँ होइन।
हजुर हो
त्यो ट्रेलरको त्यति ट्रेलरको भागले मात्र हेरेर होइन, अब किनभने अवार्ड भनेको फिल्मको व्यावसायिक सफलता र असफलताले निर्धारण गर्दैन, तर जति हामीले ट्रेलरमा हेर्न पायौँ त्यसले गर्दाखेरि फेरि एकपटक Saugat Malla is back on his form भन्ने चाहिँ हामीले महसुस गरिराखेका छौँ।
हो।
अनि अर्को चाहिँ मलाई खुसी लाग्ने भनेको यहाँहरू दुवैजना आफ्नो पात्रलाई चाहिँ जीवन्तता दिएर अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ होइन। अनि फेरि यो पेयर अपलाई एकचोटि सिटामोलमा देख्दाखेरि अडियन्सले पनि त्यो फिल गरिरहनु भएको छ होला। अर्को दुईजना अब्बल अभिनय गर्ने कलाकारहरूको सम्मिश्रण हो जस्तो लाग्छ मलाई। सिटामोलमा आउँ न त होइन, यो अविवाहितहरूले त्यो बेला प्र्याक्टिस गर्नुभएको थियो श्रीमान श्रीमतीको रोल, दुवैजना अविवाहित हुनुहुन्छ, यसमा पनि श्रीमान श्रीमतीकै भूमिकामा हुनुहुन्छ। अब त्यो अनुभवदेखि यो अनुभवसम्म आइपुग्दा श्रीमान श्रीमती बन्न चाहिँ सजिलै भयो कि रिहर्सल भयो यो पटक पनि?
फिल्ममा त सजिलै हो।
फिल्ममा त धेरै सजिलो छ, मजाले हाँस्यो त। यसको पछाडिको कुरा के छ म
होइन, फिल्ममा चाहिँ सजिलै हो भन्नुभयो दाइले, भनेपछि रियल लाइफमा गाह्रै हुन्छ जस्तो
बाहिर त एक्सपिरियन्स गर्न
एक्सपिरियन्स
छ।
बाँकी नै छ।
नै गर्न पाएकै छैन होइन। फिल्ममा त अब सजिलै भयो नि, त्यस्तो त खासै सजिलो भएमा
दाइलाई सजिलो भयो श्रीमान बन्न, बेनिसालाई?
मलाई पनि उहाँको श्रीमती बन्न सजिलो भयो फिल्ममा।
अर्को अघि तपाईँले भने जस्तो कति कोडियल हुनुहुन्थ्यो त्यो बेलामा भन्ने पनि भनिसकेको हिसाबले पनि सहजताको हिसाबले पनि पात्र गर्न सजिलो भयो होला जस्तो लाग्छ मलाई।
हो।
के हो दाइ, तपाईँ पो हाँस्नुभयो त अहिले त।
हो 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 हो, तिमीले मजाले लिइराख्दाखेरि मैले हाँसेको हो त्यो।
मेरो पनि त्यस्तै छ दाइ, उयो अरूका गफ सुन्यो मजाले, आफ्नो अनुभव छैन होइन। तपाईँहरूले त एटलिस्ट फिल्ममा भयो नि अनुभव लिनुभएको छ, हाम्रो त इन्टरभ्यूमा पनि लिन नमिल्ने होइन, हामीलाई गाह्रो छ नि।
फिल्मै गर्नुपर्ने भयो तिमीले भने एउटा।
अब यस्तो भयो नि त फेरि कोही डिरेक्टरले पत्याउनुहुन्न, प्रोड्युसरले लगानी गर्नुहुन्न होइन,
अनुभव लिनलाई तपाईँले अभिनय क्षमता चाहिँ देखाउनु भएको छैन नि त।
त्यो त कहाँ देखाउने त, अब कसैले हेर्नै मान्दैन। अनि
यो अडिसनहरू हुन्छ होइन, अहिले त कतिजनाले पोस्ट पनि गर्नु भएको छ।
तपाईँ आफै प्रोड्युसर, एक्जिक्युटिभ प्रोड्युसर भइसक्नुभयो, अडिसनै खोल्नुहुन्न।
अब तपाईँ जस्तो पात्र चाहिएकै छैन अहिलेसम्म, चाहियो भने चाहिँ।
म अडिसन दिएर के त क्यारेक्टरमा आउँछु कि तपाईँहरू पनि क्यारेक्टरमा आउनुहुन्छ? तपाईँ जस्तो मतलब कस्तो?
होइन, तपाईँलाई फिट हुने खालको पात्र चाहिँ
म यो ज्यानलाई फिट भन्दैन, यसमा केही फिट हुँदैन। अब फिट हुनलाई बाँकी केही छैन यो शरीरमा। अब यहाँभन्दा फिट भयो भने सक्दैन यो मान्छेले।
ल ठिक छ, अब हेरौँला
भनेपछि केही यस्तो भयो भने भन्दा हुन्छ नि त।
भन्दा हुन्छ।
दाइ प्लिज,
ए ल ल,
हातै जोडेपछि त अब सम्झिनु
मैले हातै जोडेँ। अझ तपाईँहरू दुवैजना भएको सिनेमा भयो भने त म धेरै कुरा सिक्छु होइन, झन् मलाई मजा हुन्छ दुईजना मध्ये।
अलि सानो भए भए छोरा बनाउनु हुन्थ्यो।
ए अँ यसमा पनि ट्याक्कै हुन त मिल्थ्यो होला यसमा पनि, तर गइहाल्यो यो चाहिँ।
होइन हेर्नु, हेर्दा म के त ठुलो भएको बेला त छोरा अलिक ठुलै 12-13 वर्षको हुनुहुन्छ होइन र?
हामी बुढाबुढी भइसकेको छैन फेरि फिल्ममा। 12-13 वर्ष।
है, तर यो सिनेमाको त्यो अर्को पाटोको मजा पनि हो कि आफूले रियल लाइफमा नभोगेका धेरै कुराहरू भोग्न पाइन्छ नि त।
हो।
त्यो मध्येमा सिटामोलको आफ्नो पात्र अनि त्यो पात्रलाई अहिले सम्झिनु पर्दाखेरि, किनभने अब रिलिज मिति नजिकिन लागिसक्यो, ट्रेलरले यति इमोसनल बनाइराखेको छ अडियन्सलाई होइन। सो त्यो पात्र दाइ याद छ सिटामोलको आफ्नो पात्र, पात्रको मेहनत र अहिले अडियन्सले ट्रेलर हेरेरै मात्रै पनि दिनुभएको यो एप्रिसिएसन, त्यो पात्रलाई कसरी सम्झिनुहुन्छ?
अब मैले पढ्दाखेरि नै पहिला होइन एकदमै अब के भन्नु, अब जस अलिकति माया लाग्दो एउटा पात्र चाहिँ नि देखिएको थियो होइन। अनि धेरै सिचुएसन्सहरू, कतिपय सिचुएसनहरू त्यस्तो छन् जसमा चाहिँ नि फिल हुन्छ आफूलाई पनि होइन, सुन्दाखेरि नै, मैले पढ्दाखेरि नै फिल भएको थियो। अनि पक्कै पनि त्यस्तो ठाउँहरूमा दर्शकहरूले चाहिँ एकदमै अब इन्जोय गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ होइन। र अब मैले खासै त्यस्तो धेरै समय चाहिँ नि अब दिएको थिएन, किनभने दिमागमा पहिल्यै थियो यो लकडाउनमै मैले पढिसकेको थिएँ होइन। त्यो पढ्दाखेरि नै भनौँ न एक खालको फिल त पढिसकेपछि बसिराखेकै हुन्छ नि त होइन। अनि त्यस्तो थियो।
र यो क्यारेक्टरलाई चाहिने एक दुईवटा कुराहरू जुन अहिले मेरो विचारमा मुभीमा त्यति साह्रो राम्रोसँग आइसकेको पनि छैन, अझ त्यो ट्रेलरहरूमा पनि देखाइसकेको छैन। त्यस्तो उसको लागि चाहिँ मेरो अलिकति तयारी चाहिन्थ्यो, कस्तो हुँदो रहेछ त यस्तो मान्छे होइन, यस्तो खालको पात्र के खालको हुने रहेछ, के पात्रको नाम चाहिँ मैले बिर्सेँ, के अरे ए चन्द्रबुढा भन्ने मेरो त्यहाँ पात्रको नाम चाहिँ त्यो हो होइन।
चन्द्र बुढा।
अनि त्यो भएपछि अब त्यसको ब्याकग्राउन्डहरू त्यो कसरी यस्तो हुन पुग्यो होइन, यसको स्थिति कसरी यस्तो भयो, जुन एउटा हातमा चाहिँ बैशाखी लिएर होइन, सबै त्यो चिजहरूको लागि चाहिँ मैले अलिकति खोजबिन चाहिँ गरेको थिएँ होइन। तर यस्तो होइन कि एकदमै धेरै डुब्नै पऱ्यो, किनभने यो कस्तो हुँदो रहेछ भन्दाखेरि कतिपय पात्रहरू चाहिँ खासमा चाहिँ नि त्यहीँ गएर पनि गर्न सकिने, त्यसको चाहिँ नि मजा चाहिँ नि मलाई बेग्लै लाग्छ कि त्यसको स्वाद चाहिँ मलाई बेग्लै लाग्छ। कतिपयमा एकदमै तयारीका साथमा जानु होइन, कुनै पात्रको लागि है गरेका मैले अगाडिका पात्रहरूमा, र कतिपय पात्रहरूलाई चाहिँ नि त्यहीँ गएर नै फिल थाहा छ आफूलाई होइन, यो कुन नोटमा बगेको छ त्यो आफूलाई सुरुमै थाहा हुन्छ। अनि त्यो भएपछि अब त्यहाँ पढेर चाहिँ नि त्यो सबै जे आए पनि अब त्यही फिल्डमा गर्ने त हो नि होइन भन्ने कुरा हुन्छ। र त्यो हेरिसकेपछि आफूले सजिलो भनौँ न यसरी राम्रोसँग लेखिएको छ होइन, त्यो सिचुएसन्सहरू दिएको हुन्छ, त्यो भएपछि आफूले त्यसमा भित्र भनौँ न पसेर काम गर्न चाहिँ नि सजिलै भएर आयो। त्यस्तो तयारी चाहिँ नि भनौँ न त्यस्तो चाहिँ नि सायदै मैले गर्नु परेन होइन, तर त्यो फिल चाहिँ नि मैले त्यो गर्न सकेको थिएँ जसरी लेखिएको थियो होइन, त्यो चाहिँ नि हो जस्तो लाग्छ मलाई चाहिँ।
बेनिसाको चाहिँ के छ, पहिला चाहिँ जुन पात्र सौगात दाइले निर्वाह गर्नुभएको छ यो चलचित्रमा होइन, एक अशक्त पात्रको निर्वाह गर्नुभयो, त्यो पात्रसँगको तपाईँको क्यारेक्टरको नाम के पो थियो?
हजुर। तारा।
ताराको इन्टिमेसी होइन, अनि त्यो पात्रलाई अहिले सम्झेर हेर्दा ताराले अनि तारा र चन्द्रलाई बेनिसाले हेर्दा कस्तो लाग्छ?
हजुर हजुर हजुर। ताराले चन्द्रलाई हेर्दाखेरि त एकदमै मायालु क्यारेक्टर हो होइन, एकदम रेस्पोन्सिबिलिटी थाहा भएको। अनि ताराले मात्रै, ताराको आँखाबाट मात्रै भन्दा पनि अरूको आँखाबाट हेर्दाखेरि पनि एकदमै माया लाग्ने क्यारेक्टर, एकदमै आदर्श व्यक्ति भन्छु म त चन्द्रबहादुर बुढाको क्यारेक्टर चाहिँ है। सबैजनाले मन पराउनुहुन्छ। अनि जुन आफू अशक्त भइकन पनि आफ्नो परिवारको लागि गर्नुपर्ने कर्तव्यहरू बुझेको मान्छे होइन, परिवारलाई चाहिँ खुसी पार्नुपर्छ, आफूलाई जे भए पनि, आफ्नो मनमा जे भए पनि, आफूलाई जति दुःख भए पनि आफ्नो परिवारलाई चाहिँ खुसी राख्नुपर्छ है भन्ने खालको व्यक्ति चाहिँ हो चन्द्रबहादुर बुढा। अनि अब तारालाई मैले हेर्दाखेरि चाहिँ अलिकति महत्त्वाकांक्षी व्यक्ति भन्छु होइन। त्यो महत्त्वाकांक्षाले गर्दाखेरि चाहिँ कसरी त्यो परिवारमा अलिकति प्रब्लम क्रिएट हुन्छ एकजना व्यक्ति मात्रै महत्त्वाकांक्षी हुँदाखेरि होइन। अनि त्यही प्रब्लममा भएको बेलामा आफ्नो मान्छेले साथ दिँदाखेरि कस्तो हुन्छ र आफ्नो मान्छेको साथ नदिँदाखेरि कस्तो हुन्छ भन्ने खालको हो। र इनिसियल्ली म अगाडि जान्छु, जतिखेर मलाई स्क्रिप्ट आएको थियो कि स्क्रिप्ट आएर हातमा हुँदाखेरि पनि म यो फिल्म गरौँ कि नगरौँ भन्ने थियो कि पुरै मुभी चाहिँ स्क्रिप्ट चाहिँ पढिसकेको थिइनँ मैले। तर पछि पढेँ, पढ्दाखेरि चाहिँ हाफ वे थ्रुमा नै ओके यो ताराको आवाज चाहिँ म बन्नुपर्छ, यो कथा चाहिँ भनिदिनुपर्छ भन्ने चाहिँ लागेको मलाई।
रियल लाइफमा चाहिँ कति महत्त्वाकांक्षी बेनिसा?
अब महत्त्वाकांक्षी हुनुपर्छ जस्तो लाग्छ, एकदमै आफैलाई नै हार्म गर्ने गरेर त होइन, तर महत्त्वाकांक्षी छु जस्तो लाग्छ मलाई। किनभने यदि महत्त्वाकांक्षी भएन भने त्यो चिज जुन चिज अचिभ गर्न खोजेको छ त्यो चिजमा अगाडि बढ्नको लागि मोटिभेसन पनि मिल्दैन होला जस्तो चाहिँ लाग्छ।
अनि त्यो महत्त्वाकांक्षाले जसरी सिनेमामा अप्स एन्ड डाउन्स आएको छ तपाईँहरू दुईजनाको जीवनमा, अझ त्यो टिपिकल वर्ड युज गर्ने किचकिचे श्रीमती बन्दै बन्दै जानुभएको छ नि त तपाईँ होइन, रियल लाइफमा किचकिच गरेर कहिलेकाहीँ सम्बन्धमा समस्या आएछ?
हजुर हजुर हजुर। अब घरमा त म अलिकति स्टबर्न नै छु जस्तो लाग्छ होइन, केही कुराहरू चाहियो भनेर भनेपछि अलिकति जिद्दी स्वभावकै छु जस्तो लाग्छ। सम्बन्धको कुरामा नि आफ्नो त्यो स्वभाव त, किनभने कोही पनि मान्छेसँग हुँदाखेरि सर्टेन टाइम सङ्गत गर्दाखेरि उसको रियालिटी एक्चुअलमा मान्छे कस्तो छ त भन्ने थाहा हुन्छ। त्यो मान्छेहरूमा हुन्छ जस्तो लाग्छ, अलिअलि किचकिच गर्ने अलिकति त्यस्तो स्वभाव चाहिँ जिद्दी स्वभावको चाहिँ छु म मान्छे।
आयो समस्या। अनि सौगात दाइ चाहिँ I think अब यो हामीले जति भेटेका छौँ एकदमै शान्त स्वभावको मान्छे होइन, अब तपाईँहरूको अलि लामो सङ्गत छ, अब अरू अरू इमेजहरू देख्नुभयो भएन, तर हामीले देखेको सौगात मल्ल चाहिँ एकदमै शान्त, डिसेन्ट, कम बोल्ने, त्यति धेरै नखुल्ने पात्रको रूपमा चिन्छौँ, तर खुल्नु भयो भने फेरि मजाले गफ गर्ने पात्रको रूपमा चिन्छौँ।
हजुर
सम्भवतः यो चलचित्रको पात्र पनि लगभग त्यस्तै त्यस्तै हुनुहुन्छ होइन।
हजुर।
सो धेरै महत्त्वाकांक्षा पनि छैन जस्तो लाग्छ दाइलाई। टक्क गऱ्यो, सिनेमा गऱ्यो, अर्को सिनेमामा जम्प गऱ्यो, केही समय लिनुहुन्छ, पात्रमा बस्नुहुन्छ, फेरि अर्कोमा जम्प गर्नुहुन्छ, त्यति धेरै मिडिया इन्टरेक्सन पनि हुँदैन, ट्याकटुक गर्नुहुन्छ, आफ्नो जानुहुन्छ होइन। पर्सनल लाइफमा पनि I think त्यस्तै हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै भएर चाहिँ कोही महत्त्वाकांक्षी मान्छे भेटेर पर्सनल लाइफमा पनि किचकिचे श्रीमती जस्तो किचकिचे प्रेमिका परेको चिन्ने छैन नि दाइ?
त्यस्तो त छैन, त्यस्तो त छैन, त्यस्तो छैन।
कहिलेकाहीँ लाग्छ अब कामको महत्त्वाकांक्षा त हुन्छ दाइ, तर जति अरूको देखिन्छ महत्त्वाकांक्षी व्यक्ति भनेर चिनिन्छ त्यो ठ्याक्कै तपाईँमा हुनुहुन्न जस्तो लाग्छ हामीलाई होइन। आफ्नो शान्त स्वभावले कहिलेकाहीँ जुन उचाइ जुन सफलता तपाईँले अभिनयको हिसाबले पाउनु भएको छ, तर त्योभन्दा अझ माथि पुग्नुपर्ने हल्ला खल्लाको हिसाबले तपाईँको यो मिडिया प्रेजेन्स र सोसियल मिडिया प्रेजेन्सको हिसाबले अझै माथि हुनुपर्ने त्यो पाटो कहिलेकाहीँ मिस गरेँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले जे सोचेको थिएँ, जे होइन जे गर्न पाऊँ भनेको थिएँ त्यही गर्न पाएँ, त्यही नै म मक्क छु होइन। यही नै मैले नगरेको भए त म के गर्थेँ होला होइन भन्ने छ मलाई चाहिँ। त्यति हो। यो मैले जुन कल्पना गर्थेँ सानैमा होइन, यो पर्दाभित्र म देख्यौँ भन्ने, यो टेलिभिजनमा म देख्यौँ भन्ने त्यति मात्रै एउटा सोच थियो होइन। होइन राम्रो नराम्रो पनि मैले त्यो कल्पना गरेको थिइनँ, जस्ट यहाँभित्र मलाई काम गर्न छ अनि त्यो मैले गर्न पाइहालेँ। अब कहाँ अब परासीतिर को मान्छे अब फिल्ममा आएर काम गर्दैछ होइन, सानोदेखि सबैलाई भनिसकेको, मैले सानो बच्चादेखि नै भन्दै आएको चिज अब पुरा हुनु भनेकै ठुलो कुरा हो कि होइन। त्योभन्दा बेसी त मैले अब केही सोचेकै थिएन, केही मागेकै थिएँ, केही दिमागमा थिएन होइन। हिरो बनेर खेल्न पाऊँ, भिलेन बनेर खेल्न पाऊँ, यो सबै भनेर बाउ बनेर खेल्न पाऊँ, छोरा बनेर खेल्न, सबै चिज हेर्दाखेरि सबै चिज बन्न मन लाग्थ्यो मलाई चाहिँ होइन। तिनीहरू सबै बनेर खेल्न पाऊँ भन्ने चाहिँ मलाई हुन्थ्यो। अनि त्यति भएपछि अब त्यतिकै मक्ख म त अब काम गरिरहेको छु अहिले होइन, नभइदिए के हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ।
अब बेनिसालाई यो चाहिँ सौगात दाईसँग तपाईँले दुई दुईवटा सिनेमा गरिसक्नुभयो, अब व्यक्तिगत हिसाबले चिनजान पनि भइसक्यो, प्रमोसनको दौरानमा पनि कुदिरहनु भएको सँगसँगै होइन, जुन क्षमता छ सौगात दाईमा त्यो क्षमता अनुसारको होइन काम त उहाँले गरिरहनु भएको छ, तर जुन माइलेज, जुन उचाइ, जुन हल्ला खल्ला, जुन बक्स अफिस धमाका सौगात मल्लको अभिनयले सोलो गर्नुपर्ने हो, त्यो चाहिँ अझै भइरहेको छैन जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
हजुर। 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 लाग्छ।
किन चाहिँ हो जस्तो लाग्छ? खास कहाँनिर सौगात दाई अलिकति डिसब्यालेन्स हुनुहुन्छ?
होइन, यो त उहाँ एज एन एक्टर उहाँले आफूले गर्नुपर्ने काम त एकदमै 100% दिइराख्नु भएको छ नि त। अनि सिनेमा भनेको एकजना मात्रै व्यक्तिको मात्रै पनि हुँदैन, उहाँले मात्रै राम्रो गरेर पनि हुँदैन, सबैजनाको कोअर्डिनेसन राम्रोसँग मिल्नुपर्छ होइन। त्यहाँ कथा त्यतिकै राम्रो हुनुपर्छ, अनि निर्देशकले त्यसरी नै राम्रोसँग कथा वाचन गर्नुपर्छ, एडिटरले त्यतिकै राम्रो काम गर्नुपर्छ। सो जति पनि इन्भल्भ भएको छ त्यहाँ त 100-200 जना मान्छेको सपना जोडिएको हुन्छ नि, अनि सबैजनाको कोअर्डिनेसन राम्रोसँग मिल्यो भने एउटा राम्रो प्रडक्ट बन्ने हो। र राम्रो प्रडक्ट आइसकेपछि त्यसलाई मार्केटमा कसरी लिएर आउने, मार्केटिङ कसरी गर्ने भन्ने कुरा, ती कुराहरू पनि आउँछन् कि। सो एकजना व्यक्तिले मात्रै सिनेमाको त्यो भार राख्नु चाहिँ एकजना मान्छेमा मात्रै त्यो चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
मैले
तर उहाँको पर्सनल्ली मात्रै भन्यो भने त सबैजनाले एप्रिसिएट गर्नुभएको छ नि।
होइन, त्यही त मैले भने कामको हिसाबले चाहे त्यो बक्स अफिसमा सुपर फ्लप भएको होस् अथवा सुपर हिट भएका सिनेमाहरू हुन्, तर सौगात दाईको पात्रले कहिले पनि दर्शकलाई निराश बनाएको छैन जतिले हेर्नुभएको छैन।
हजुर। हजुर।
मैले भन्न खोजेको जुन बज होइन, मान्छेको सिनेमा त जति पनि फ्लप हुन्छन् जति पनि सफल हुन्छन् त्यो सिनेमाको भाग्य पनि हो र कसरी बनेको छ भन्ने पनि हो, तर जुन बज सौगात मल्लको व्यक्तित्वमा हुनुपर्ने हो नि होइन, बज भनेको बुझ्नुभयो नि तपाईँले, जस्तो तपाईँ त सोसियल मिडियाको एक्टिभ बटरफ्लाई पनि हो होइन, त्यो हिसाबले जुन हिसाबको त्यो बज हुनुपर्ने, जुन हिसाबले सौगात मल्लको नाम हल्ला खल्ला हुनुपर्ने हो, जस्तो उहाँसँग आएका अथवा उहाँभन्दा पछाडि आउनुभएका कन्टेम्पोरेरी आर्टिस्टहरूको पनि जुन बज हुन्छ नि, त्यो बज क्रिएट गर्न चाहिँ पर्सनल व्यक्तिको पनि कहिलेकाहीँ भूमिका हुन्छ कि हुँदैन जस्तो लाग्छ?
हजुर। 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 पर्सनल्ली हुन त हुन्छ होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने उहाँको अलरेडी बच छ कि he is the Saugat Malla. अरूले भनिराख्दाखेरि जे भने पनि होइन, ओके सौगात मल्ल हुनुहुन्छ भनेर भनेपछि कुनै पनि को एक्टरले काम गर्दाखेरि जुन एउटा हुन्छ नि ढुक्क भएर उहाँसँग काम गर्न पाउनु कतिजनाहरूको इच्छा छ कि कतिजनाहरूको चाहना छ। सो बाहिरी हल्लाभन्दा त्यो ठुलो कुरा हो नि त। सबैजनालाई चाहना छ उहाँसँग काम गर्न, मेकरलाई चाहना छ, आर्टिस्टहरूलाई चाहना छ, जसले पनि उहाँको नाम लिँदाखेरि रेस्पेक्टफुल्ली नाम लिन्छ। सो त्यो ठुलो कुरा होइन र काम गर्दाखेरि उहाँले 100% दिएर काम गर्नुभएको छ र उहाँको काममा खोट लाउने कहीँ पनि ठाउँ नै छैन भने त्योभन्दा महत्त्वपूर्ण त के हुन्छ र। उहाँको स्वभाव हो, एउटा अन्तर्मुखी स्वभावको हुनुहुन्छ, उहाँलाई एकदम लोकी बस्नु मन लाग्छ। त्यो सो अलिकति सोसियल मिडियामा उहाँ धेरै एक्टिभ हुनु हुँदैन, त्यो चाहिँ उहाँको पर्सनल कुरा भयो। तर अरू हिसाबले हेर्दाखेरि त I think जुन किसिमको सौगात मल्लको बच छ त्यो छ जस्तो लाग्छ मलाई चाहिँ।
I think the Saugat Malla is always the Saugat Malla.
या
त्यो चाहिँ अभिनय क्षमताले नै प्रुभ गर्नुभएको। अनि I think जसले भेट्छ त्यो फेरि यही शालीनताको फ्यान हुन्छ खासमा मान्छे होइन।
हो हो
अभिनयको त फ्यान छँदैछ नै, तर यो शालीनताको फ्यान पनि मान्छे बन्छ नै होइन। तर हाम्रो चाहिँ नि अब एकदम लामो वर्षदेखि देखिराखेको चिनिराखेको भएर पर बसेर हेर्दा चाहिँ त्यो बस पनि सौगात मल्लको अभिनय सँगसँगै त्यो बस पनि कुदिदिइराखे होइन, हेर्दाखेरि कस्तो चाहिँ म के चाहिँ हुन्थ्यो, मलाई जहिले इमेजिन छ सौगात मल्लको चाहिँ टक्क लाएर त्यो सोसियल मिडियाको बज होइन, आफ्नै सोसियल मिडियाको बज भएको दिन के हुन्छ होला भनेर म जहिले सोचेर बस्छु।
हजुर
म दाइको प्रोफाइल्सहरू हेर्छु, दाइ एकदमै कम एक्टिभ होइन, हेर्नु नै हुन्न दाइ, चलाउनु नै हुन्न, त्यो उहाँको नेचर हो नि।
हजुर हजुर
तर कुनै दिन यदि सौगात मल्लले साँच्चीकै एक्टिभली सोसियल मिडिया चलायो भने, सोसियल मिडिया चलाउनै पर्छ भन्ने होइन फेरि होइन, संसारमा यस्ता यस्ता सेलिब्रेटीहरू हुनुहुन्छ जो सोसियल मिडियामा एक्टिभ हुनुहुन्न होइन, त्यो आफ्नो आफ्नो स्वभाव हो।
पश्चिमबाट घाम उदाउँछ होला। हजुर
तर त्यो परबाट हेर्दा चाह हुँदो रहेछ कि कहिलेकाहीँ एज अ गुड वेल विसर्सको रूपमा होइन, टक्क लाएर बजारमा भएका ब्रान्ड जतिमा सौगात मल्लै होस् त्यहाँ सपना देख्न पाइयो नि। म इमेजिन गर्छु, म इमेजिन गर्छु कि
उहाँको सपना पुरा गरिदिने हो हजुरले।
कोसिस गरिन्छ।
कहिलेकाहीँ, किनभने त्यो प्रेम छ सौगात दाईप्रति हाम्रो साइडबाट होइन।
Thank you, thank you भाइ,
र म मात्र होइन, म जस्तो धेरैजना सञ्चारकर्मीहरूको प्रेम छ सौगात दाईप्रति।
thank you भाइ, thank you.
तर सौगात दाईले चाहिँ कहिलेकाहीँ प्रेम गर्नुहुन्न कि फेरि एकदमै कम देखिनुहुन्छ नि त मिडियासँग पनि कहिलेकाहीँ होइन दाई, यो एकदमै कम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ है मनमा, प्रमोसनका इन्टरभ्यूहरू हजुरलाई।
कसलाई? म त सबैलाई भन्दै हिँड्छु नि, हामी जाने नै होइन खासमा। हामीले यस्तो आउँदैछ त्यस्तो आउँदैछ भने खासमा भन्ने पनि दिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो फिल हुन्छ कि मलाई चाहिँ के लाग्छ भन्दाखेरि दर्शकहरूलाई हिजो पनि देखिरहेको आज पनि देखिरहेको भने जस्तो त्यो पर्दामा पनि देखिराख्दाखेरि मेरो पर्सनल के होइन, ऊ चाहिँ नि त्यो चाहिँ राम्रो लाग्दैन कि मलाई होइन। मलाई चाहिँ फिल्म हेर्दाखेरि एटलिस्ट त्यो मान्छे छैन, म त्यहाँ हेर्दाखेरि म त्यहाँ छैन कि मेरो ऊ छैन, ताकि मान्छेलाई भेट्न इन्ट्रेस्ट होस् होइन। त्यो एउटा हुन्छ नि त, अब यहीँ भर्खर देखिरहेको छ, यहीँ छ मसँग, यहीँ बसेर हेरिरहेछौँ सँगै बसेर, म त्यहाँ बसेर रुँदैछु, यहाँ बसेर हाँस्दैछु उसँग, भनौँ न एक खालको यो अलिकति मलाई मेरो पर्सनल होइन। अनि अलिअलि हराउनुपर्छ, थाहा हुनु हुँदैन मान्छेलाई, पछि भेट्दा हुन्छ फेरि फिल्म पछि अलि होइन, धेरै समयपछि भेट्दा हुन्छ। तर यसरी रेगुलर हामीले चाहिँ नि आइदिनु भन्ने होइन, हामीले त मन लगाएर काम गर्ने हो होइन। त्यो फिल्म सकिसकेपछि एटलिस्ट होइन हामी चाहिँ नि त्यहाँ बारम्बार आउँदैछ है आउँदैछ है आउँदैछ है आउँदैछ भन्ने होइन, यो अरूहरूको काम हो होइन, उहाँले गरिसक्नुपर्छ, उहाँको फिल्म आउँदैछ है भन्ने हो, उहाँको फिल्म आउँदैछ है भन्ने त्यसरी गर्ने हो जस्तो लाग्छ होइन। तर अब खोइ अब मैले भनेर त हुँदैन खासमा होइन। तर पर्सनली यो कुरामा चाहिँ फेरि मेरो आफ्नो पनि के छ भने त्यतिकै पनि मेरो यो बाना किन भएको छ भन्दाखेरि मलाई त्यति साह्रो कुरा गर्न मन लाग्दैन, त्यस कारण पनि मैले बाना पाएको हुनसक्छ। तर थिएटरमा पनि मलाई यो एकदम इन्ट्रेस्ट थिएटरदेखि नै मलाई फिल भयो कि आफ्नो काम गऱ्यो त्यसपछि हरायो, त्यसपछि छैन होइन। त्यसपछि म सायद कोठामा पनि मान्छेले भेट्दैन थिएँ, कहीँ पनि भेट्दैन थिएँ होइन। अनि एकछिनसम्म त मलाई नै समय चाहियो होइन त्योबाट निस्किनलाई होइन, कस्तो बिहेभ गर्छु मलाई नै थाहा हुँदैन एकछिनसम्म त होइन। अनि प्लस त्यो देखिहाल्यो पनि मजा आउँदैन कि मान्छेलाई, भर्खर त्यत्रो क्या राम्रो काम गरिरहेछ अगाडि नै देख्दाखेरि त्यो होइन मान्छे र त्यो बिचको खोइ मेरो पर्सनल कुरा हो त्यो चाहिँ आफूलाई, त्यो अरूलाई कस्तो लाग्छ थाहा छैन, तर एक्टरहरूले चाहिँ नि आउँदैछ आउँदैछ भनेर दर्शकहरूलाई दिइराख्ने होइन कि अरूहरूले बरु अरू अरू कारणले कसरी हुन्छ चारैतिर छाउनको लागि मैले नै बोल्नुपर्छ भन्ने छैन नि त, मैले होइन उ गर्नको लागि मैले नै चारैतिर हुनुपर्छ भन्ने छैन, अरू कारणहरू तरिका हुनसक्छ जसले चाहिँ नि एक्टरहरूले नगरेर अरू केही हुनुपर्छ। एक दुईवटा त ठिकै छ र हामीले बेसी नै गर्छौँ जस्तो पनि लाग्छ होइन। तर अब अहिलेको समयमा कहाँ त्यसरी हुन्छ भन्ने अब होइन, तपाईँले पनि त्यस्तो भनिदिने भन्ने यस्तो कुरा हुन्छ।
त्यो भनेपछि आउँदैछु अहिले पनि।
अहिले त अस्वस्थ भएर पनि आइराख्नु भएको छ।
अब त्यही हो, दर्शकहरूलाई यदि अब आएन भने फेरि मैले गर्दा नआएको हो कि फिल्म नचलेको हो कि भन्ने जस्तो हुनसक्छ। त्यसकारण यसो उपस्थिति
अर्को चाहिँ यस्तो पनि हुँदो रहेछ, तपाईँलाई अलि अलि धेरै कलाकारहरू भएको फिल्म भयो भने सहज हुँदो रहेछ, उहाँहरू हिँडिदिनुहुन्छ, तपाईँ आफ्नो जोनमा बस्न पाउनुहुन्छ। यो अब दुईजना मात्रै लिड भएपछि त अब को चाहिँ आइदिने त?
हो ठिक भन्नुभयो। अब त्यही हो, उहाँहरूले पनि मैले भने नि त्यत्रो मलाई मन नलाग्दा नलाग्दै पनि म आउनुपर्छ, किनभने त्यत्रो पैसाहरू उहाँले होइन राखेको हुन्छ, त्यत्रो पैसाहरू जति पैसा खर्च भएको छ त्योभन्दा धेरै पैसा उठोस् भन्ने मेरो पनि चाहना हुन्छ होइन, त्यत्रो लगानी गर्नुभएको हुन्छ। त्यसले गर्दा आफ्नो एउटा सानो उसलाई चाहिँ नि भन्दा अरू सबैलाई मेरो लागि पनि यदि फिल्म राम्रो भयो भने मेरो लागि पनि हो होइन। अनि तर अब त्यही हो, यसरी नै आइन्छ, रमाइलो लाग्छ भनौँ न। अब
बेनिसालाई चाहिँ सौगात दाईको होमा हो नमिलाइकन के लाग्छ, जुन ट्रेन्ड छ यो, I think तपाईँको करियरको सुरुवातदेखि अहिलेसम्म प्लेटफर्म्सहरू भिन्न भयो होला नि, तर शैली उस्तै उस्तै नै छ प्रचार प्रसारको होइन, गफ गर्ने कुराहरू पनि तिनै तिनै नै बनिरहेका हुन्छन् जहिले। अनि अब यसो रमाइलो गर्नु पऱ्यो भने सिङ्गल छु भनौँ भने लभ कहिले पर्छ, लभ परेको छ भने बिहे कहिले हुन्छ, बिहे छ भने बच्चा कहिले हुन्छ, हामी त्यहाँभन्दा माथि एउटा भयो भने अर्को पाउने योजना के छ, हामी त्यही पेरिफेरीमै घुमिरहेका छौँ जस्तो लाग्छ मलाई। एक हिसाबले रमाइलो पनि हो, एक दुई ठाउँ बोल्न त रमाइलो लाग्छ तर हरेक ठाउँमा त्यही शैली त्यही अनुभूति कस्तो लाग्छ?
बोरिङ लाग्छ फर्स्ट अफ अल त होइन, त्यही कुरा हो। अब भन्दा भन्दाखेरि पनि सिनेमाको पनि त्यही नै कुराहरू गरिरहेको हुन्छ, फेरि त्यही भनिराख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ लोभ पनि के हुँदो रहेछ भने यो प्रोग्राम दर्शकले कति हेर्नुभयो, यो प्रोग्रामको फर्मेट एउटा खालको छ, यसले चाहिँ टार्गेटेड अडियन्स यो छ, अर्को प्रोग्रामको फेरि छुट्टै छुट्टै दर्शकहरू हुनुहुन्छ कि, त्यसले गर्दाखेरि त्यो प्रोग्राममा गयो भने अलि धेरै रिच पुग्ने हो कि अर्कोमा जाँदा अलि धेरै रिच पुग्ने हो कि भन्ने लोभ पनि हुन्छ।
अर्को छ
अब फिल्म रिलिज नभइन्जेलसम्म चाहिँ जति सक्यो जति जुन माध्यमबाट होस् हामी चाहिँ धेरैभन्दा धेरै अडियन्ससम्म कनेक्ट हौँ, हाम्रो फिल्मकै बारेमा प्रचार प्रसार गरौँ, फिल्मकै प्रचार होस्, त्यसले गर्दाखेरि चाहिँ दर्शकहरू फिल्म हेर्न आउनुहोस् भन्ने चाहिँ हुन्छ।
होस्।
तर अब त्यो तपाईँले भने जस्तै सेम काइन्ड अफ छ पहिलादेखि मार्केटिङको स्ट्राटेजी पनि, अब यो चाहिँ केही परिवर्तन चाहिँ हुनुपर्छ पहिलाभन्दा। अब अलि डिफ्रेन्ट वेमा कसरी जान सक्छौँ, डिफ्रेन्ट कसरी गर्न सक्छौँ भन्ने चाहिँ सोच्नुपर्ने चाहिँ बेला भएको छ।
तपाईँ आफै निर्माता पनि हो, कसरी सोच्नुहुन्छ त?
हजुर, अब भर्खरै त सकेको छु, भर्खरै सिक्दैछु। अब अहिले त दौडधुप कस्तो भइरहेछ भने ओहो फिल्म गर्नु ठुलो कुरा होइन रहेछ, यसलाई त निकाल्नु ठुलो कुरा रहेछ भन्ने सिकिरहेको छु है। अब डिस्ट्रिब्युटरहरूसँग भेटेर फिल्मको डेट लिनु पनि कस्तो महत्त्वपूर्ण रहेछ, एउटा डेट पाउनु पनि, साथसाथै त्यो ओटिटी प्लेटफर्मको स्कोप के छ भनेर ठ्याक्क एकदम ट्रान्सपेरेन्ट रूपमा देख्नु पनि देखिरहेको छु अहिले होइन। अनि विदेशमा चलाउनको लागि अब कति फिल्महरूको भनिरहन्छ नि, विदेशको राइट्स, यहाँको राइट्स बिक्री भयो, त्यहाँको राइट्स बिक्री भयो, सो त्यो प्रोसेस के हुँदो रहेछ भन्ने पनि सिकिरहेको छु। सो अब सिक्दैछु कसरी गर्ने, के गर्दाखेरि चाहिँ ठिक होला भनेर।
अनि अर्को अब अघि मैले भने नि व्यक्तिगत प्रश्नहरू एउटै कुरा वरिपरि बारम्बार आइरहेका हुन्छन्, यसलाई के लाग्छ सौगात दाई?
हो,
त्यही व्यक्तिगत प्रश्नहरू वरिपरि त्यो घुमि नै राखेको हुन्छ जहिले पनि, अन्तर काहीँ न काहीँबाट कुनै न कुनै मेसोमा छिराइएकै हुन्छ व्यक्तिगत प्रश्नहरू होइन। अब कलाकार सार्वजनिक हो भनिन्छ खासमा होइन, पब्लिकको हो भनिन्छ कलाकार, त्यही भएर सायद व्यक्तिगत जीवनप्रति थोर बहुत चासो पनि हुन्छ होला अडियन्सलाई त्यो एक हिसाबले होइन, र त्यही अडियन्सको चाहलाई पुरा गर्ने माध्यम बनेर सोधिन्छ होला। तर बारम्बार एउटै मेसो वरिपरि घुम्दाखेरि प्रश्नहरू के अनुभूति हुन्छ हजुरलाई?
त्यो त अब पक्कै पनि कसैलाई पनि रमाइलो नलाग्ने कुरा हो होइन, यो त बुझ्ने कुरा हो यो कुराहरू त होइन, कि बुझिदिने कुरा हो कि यो कुराहरू बारम्बार गरिराख्दाखेरि राम्रो हुँदैन भन्ने कुरो कसैलाई पनि मन पर्दैन होइन। अब त्यो चाहिँ थाहा हुन्छ कि यो बढाउने कोसिस गरिरहेछन् बिचराहरू आफ्नो तर्फबाट भन्ने जस्तो लाग्छ त्यो होइन। यिनीहरूलाई पनि अब त्यही त जसले जे
बाँच्ने आधारै यही हो होइन।
यिनीहरूलाई
गरिरहेछन्, आफ्नो मेलो गरिरहेछन् सबैले भन्ने जस्तो चाहिँ नि अब लाग्छ होइन। त्योभन्दा बेसी त अब भनौँ न त्यो त्यसको पछाडि उसको पनि अरू कुनै कारण छैन कि होइन, त्यही हो कि होइन, त्यही हो नि राम्रो सबैभन्दा बेस्ट केही एकदम फरक केही भन्ने जस्तो हुन्छ, तर अब त्यही गर्न खोजिरहेको हुन्छ। अब कतैबाट केही फुस्कियो भने केही अलिकति रमाइलो हुन्छ भन्ने जस्तो होला। अब अनेक त्यस्तो त्यस्तो कारणहरू हुनसक्छ जुन चाहिँ नि राम्रो होइन, हामी सबैलाई नै थाहा भएको कुरा हो, पहिले बुझ्नुपर्छ जस्तो लाग्छ होइन।
कति ठाउँ दिने होइन, अब बुझ्नु पऱ्यो कि कति उसले कोसिस गरिरहेको छैन भन्न भने आफैले बुझ्ने कुरा हो होइन। सोधिसकेपछि नै म भन्दिनँ भन्न पनि कतिपय कुराहरू चाहिँ ल झन् भने जस्तो त्यो उल्टो हुनसक्छ।
मिलेन।
अनि बुझ्ने हो खासमा उहाँले भन्न चाहनुहुन्छ कि नै, अथवा उहाँलाई एकदमै दिएर ठाउँ दिएर त्यसरी गर्दा ठिक हो जस्तो लाग्छ।
बेनिसालाई के लाग्छ? तपाईँ पनि खासै व्यक्तिगत प्रश्नहरूबाट बचेकी नायिका त होइन, होइन? के लाग्छ?
मलाई चाहिँ there has to be some mystery about an actor जस्तो लाग्छ होइन। कति कुराहरू सबै कुराहरू खुलाउन पर्छ भन्ने पनि छैन, किनभने हामीले पात्र निर्वाह गरिरहेको हुन्छौँ नि त। सो मान्छेहरूले ती पात्रहरू हेर्दाखेरि हामीसँग नहोस् ओहो यो त बेनिसा जस्तै देखियोस् नहोस् कि त्यो मैले गरेको अब यसमा ताराको क्यारेक्टर गरेको छु ठ्याक्कै तारा जस्तै देखियोस्, ओहो त्यो त कस्तो डिफ्रेन्ट गरेको है, ठ्याक्कै उसले त आफैलाई बिर्सेर गरेको रहेछ भन्ने जस्तो होस् भन्ने लाग्छ। त्यो हामीले धेरै पर्सनल कुराहरू खोलाइराख्दाखेरि, पर्सनल चिजहरू भनिराख्दाखेरि, पर्सनल स्पेस देखाइराख्दाखेरि चाहिँ रिलेट गर्नलाई अलिकति गाह्रो हुन्छ कि भन्ने पनि लाग्छ। अनि यही क्वेसन सोधिराख्दाखेरि पनि कहिलेकाहीँ अब कति कुराहरू जस्तो पर्सनल कुरा कतिलाई भन्नु मन लाग्छ, कतिलाई भन्नु मन लाग्दैन होइन। इन्डिभिजुअल चोइसको कुरा पनि हो, तपाईँहरूले सोध्नुहुन्छ होला। अब कतिलाई अप्ठ्यारो लाग्छ भने त्यो कुराको चाहिँ त्यो मान्छेको रेस्पेक्ट पनि राखिदिनुपर्छ, कसैलाई भन्नु मन लागेको छैन भने चाहिँ।
अब चाहिँ जाँदा जाँदैका एक दुईवटा प्रश्नहरू छन् अनि हामी संवाद टुङ्ग्याउँछौँ। अघि बेनिसाले भन्नुभएको छ सिटामलको डायलग हामी लास्टमा बोल्छौँ भनेर, हेरौँ अब कति याद छ के हुन्छ होइन।
ए हो ल
यो व्यक्तिगतकै कुरा गर्दा नि तपाईँहरू भिन्न व्यक्तिका पात्रहरू निर्वाह गर्नुहुन्छ, तर आफ्नो व्यक्तिगत जीवनमा चलिरहेको उतार चढावले त्यो पात्र निर्वाह गर्नको लागि कहिलेकाहीँ अप्ठ्यारो पार्छ कि पार्दैन?
हजुर हजुर
आफ्नो व्यक्तिगत जीवनका उतार चढाव त जसको जीवनमा पनि हुन्छन् होइन, तर तपाईँहरू अरू कसैको जीवनको पात्र निर्वाह गरिरहनु भएको हुन्छ सिनेमामा होइन।
हजुर।
व्यक्तिगत जीवनमा आफूले भोगिरहेका उतार चढाव त्यसले सिनेमामा काम गर्न कहिलेकाहीँ प्रभाव पार्छ कि पार्दैन?
अब ठ्याक्कै मेरो पर्सनल लाइफमा अहिले केही चलिरहेको छ भनेर भन्यो भने सबकन्सियस माइन्डमा चाहिँ हुन्छ होइन, र त्यस्तो स्थितिमा काम गरेको पनि छ धेरै। तर ठ्याक्कै त्यो सेटमा गइसकेपछि त्यो पात्र गरिराख्दाखेरि चाहिँ स्विच चाहिँ हुँदो रहेछ। फेरि इमोसनको कुराहरू चाहिँ हामीले लिन चाहिँ सक्दो रहेछौँ कि जस्तो म मेरो रियल लाइफमा इमोसनल हुँदाखेरि यसरी व्यक्त गरिरहेको थिएँ भन्ने कुराहरू जोड्न चाहिँ सकिँदो रहेछ। तर ठ्याक्कै त्यसले गर्दाखेरि सुटिङै रोकिने गरेर ह्याम्परै हुने गरेर चाहिँ अफेक्ट चाहिँ गरेको छैन। सबकन्सियस माइन्डमा चाहिँ भइ नै रहेको हुन्छ त्यो कुराहरू। तर ठ्याक्क एक्सन भन्ने बित्तिकै switch off and switch on चाहिँ हुन सकिँदो रहेछ। त्यो चाहिँ अचम्म लाग्यो म आफैलाई देख्दाखेरि पनि, किनभने मेरो फर्स्ट मुभीकै सुट हुँदाखेरि चाहिँ मुगु होइन मुडेमा सुट भएको थियो। अनि मेरो घरको जिम्मा चाहिँ त्यतिखेर स्वर्गीय भइसकेको थियो कि, अनि केही दिनमा मलाई सुट गर्नु पनि पर्ने थियो। सो मलाई एकदमै नराम्रो लागेर रोएर गएर पनि ठ्याक्क सुटिङ हुने बेलामा चाहिँ गएर काम गरेँ। फेरि आएपछि त्यो नराम्रो लागेको स्थिति पनि थियो। अफेक्ट गर्छ तर ठ्याक्क एक्सन कटको बिचमा चाहिँ I don't know के हुँदो रहेछ त्यो, म अब आफै पनि खोजिरहेको छु कि त्यो कुरा चाहिँ।
दाइको के छ यो विषयमा अनुभूति?
त्यही हो, पर्सनल उसको कुराहरू चाहिँ कतिपय समयमा चाहिँ अब भनौँ न अब यदि केही प्रब्लम छ भने होइन, अब त्यस्तै खालका सिनहरू छन् भने कतिमा होइन सामान्य सोच पनि त्यस्तै थियो, आज सिन पनि त्यस्तै पर्थ्यो, त्यस्ता खालका लटरीहरू बेला बेलामा चाहिँ नि लाग्न सक्ने सम्भावना हुन्छ त्यो होइन, त्यो कहिलेकाहीँ त्यो मिल्छ त्यस्तो होइन। र अब कतिपय ठाउँमा मिल्दैन पनि फेरि होइन, भनौँ न मेरो पर्सनल आफ्नो अर्कै केही भइरहेको हुन्छ, सुटमा सिन चाहिँ नि अर्कै छ होइन। यो त सामान्य भइ आफूले सोचे जस्तो त लाइफमा जे जे हुन्छ फिल्ममा पनि त्यस्तै हुन्छ भन्ने हुँदैन नि होइन। फरक फरक हुनसक्छ, कहिलेकाहीँ फाइदा रूपमा हामीले पाउन सक्छौँ होइन। डाउन भइरहेको बेला त्यस्तै सिन भएको बेला टक्क मिल्छ कहिलेकाहीँ, त्यो चाहिँ नि एक्टरहरूलाई त्यस्तो हुन्छ होइन। कहिलेकाहीँ खुसी भइरहेको भए एकदमै खुसी भइरहेको बेला दुःखको सिनहरू गर्नुपर्ने हुन्छ होइन, त्यो त्यस्तो सिनहरू पनि हुन्छ होइन। तर अब त्यसले के खासै फरक चाहिँ नि मलाई जस्तो लाग्दैन क्या होइन। उसले भने जस्तै होइन, ल अब कामको बेला आयो अब भने जस्तै होइन। तर दुःखको उसमा चाहिँ नि एकदमै धेरै युज चाहिँ नि हुनसक्छ मान्छेहरूलाई होइन। केही घरमा एकदमै दुःख छ भने दुःखकै ऊ छ भने त्यसमा चाहिँ नि लगभग लगभग भनौँ न मान्छेहरूले सक्दो फाइदा लिइरहेको देख्छु म आफूले पनि, मैले त्यो युटिलाइज गर्छु छ नै भने होइन, त्यही नै गर्न छ भने होइन, त्यो हुन्छ। र कोसिस चाहिँ के रहन्छ भन्दाखेरि तर त्यो कथालाई लिएर के, त्यो जे फिल्मको कथा हुन्छ नि त्यो कथालाई लिएर त्यो सिचुएसनमा चाहिँ नि के तपाईँले बुझ्नुभयो नि, त्यो सिचुएसनमा चाहिँ नि आफूलाई चाहिँ नि त्यसरी गर्न मिल्यो कि होइन, मिल्छ। मैले चाहिँ कतिपय समयमा त्यस्तो भएको पनि छ होइन, त्यो सामान्य रूपमा एक्टरहरूले बेला बखतमा परिराख्ने कुरा हो जुन चाहिँ नि युज भइरहेको छ होला।
अबको जाँदा जाँदैको प्रश्न चाहिँ मेरो मनमा फेरि खड्किएको भनेको नि व्यक्तिगत जीवनमै जान्छु ल म। व्यक्तिगत जीवनलाई समय कति दिन भ्याएँ जस्तो लाग्छ आफ्नो यो करियरको दौरानमा? व्यक्तिगत आवश्यकताहरू होलान्, व्यक्तिगत सम्बन्धका कुराहरू होलान् होइन, र आफूले यो गर्छु व्यक्तिगत जीवनमा भनेका प्लान्सहरू होलान्, तर कहिलेकाहीँ त्यो अर्को सेड्युलले गर्दा भ्याइँदैन होइन। व्यक्तिगत जीवनलाई समय कति दिएको छु र एज अ पर्सन चाहिँ म कति खुसी भइरहेको छु अहिलेको समयमा जस्तो लाग्छ?
हजुर। फर्स्ट क्वेसन, व्यक्तिगत जीवनमा त्यो ब्यालेन्स गर्नलाई चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै गाह्रो नै हुन्छ है। अब कामकै कुराहरू कति पहिल्यै कमिट गरेको कुराहरू हुन्छ अनि कमिटमेन्ट पुरा गरौँ, अनि व्यक्तिगत जीवन चाहिँ कस्तो हुन्छ, आफ्नै मान्छे त हो नि, आफ्नै मान्छेहरूले त बुझि नै हाल्छ भन्ने पनि हुन्छ। त्यही बेलामा आफ्नै मान्छेले बुझिहाल्छ भनेर भन्दा भन्दै उहाँहरूको चित्त दुखाएको टाइम पनि होला कहिलेकाहीँ। अब चाडबाडकै कुरा गर्दाखेरि पनि कुनै कुनै बेलामा चाहिँ चाडबाडमा घरमा नहुँदाखेरि चाहिँ उहाँहरूलाई नरमाइलो लागेको अवस्था पनि छ। अलि कहिलेकाहीँ चाहिँ अलिकति बिजी स्केड्युल हुँदाखेरि चाहिँ गाह्रो भएको छ व्यक्तिगत। अनि अर्को क्वेसन के थियो?
के थियो अर्को?
आफै जोन आउट भयो। दुईवटा कुरा सोध्नु भएको थियो कि।
अर्को चाहिँ जस्तो व्यक्तिगत जीवनमा कति खुसी छु यो व्यस्तताले?
ए, खुसी नभएको भए त यसरी यहाँसम्म आइ नै पुगिन्थेन होला। त्यो यही चिजले खुसी दिन्छ भनेर नै व्यक्तिगत जीवनमा आफ्ना मान्छेहरूले त बुझिहाल्नुहुन्छ भनेर सायद यता धेरै समय दिइरहेको हो कि जस्तो पनि लाग्छ। तर अब पछिल्लो समयमा त सकेसम्म ब्यालेन्स गर्ने पनि प्रयास गरिरहेको छु मैले चाहिँ।
अनि अहिलेको ठ्याक्कै रिसेन्ट फेजमा नि प्रमोसनमा दौडिरहनु भएको छ, ल न त म पुर्याइदिन्छु भन्ने मान्छे हुनुहुन्छ कि होइन आफै जान्छु भनेर कुदिरहनु भएको छ?
हजुर हजुर हजुर, म आफै ड्राइभ गर्छु।
मैले ड्राइभर हुनुहुन्छ कि हुनुहुन्न भनेको होइन, तपाईँको जिन्दगीको गाडी कुदाउने मान्छे चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न अहिले?
म आफै आउँछु।
के छ यो अवस्थामा?
के भन्दा खुसी हुनुहुन्छ तपाईँ?
म त हजुर जे भन्दा खुसी हुनुहुन्छ त्यही हो नि, हजुरको खुसी मेरो खुसी।
अहिले कोही पनि हुनुहुन्न।
यसो गाडी कुदाउँदाखेरि कोही हेरी पनि रहनु भएको छैन, जिन्दगीको गाडी कुद्दा
उहाँ मदनले कल गरेछ, ढिलो भयो, कहाँ पुग्यो भनेर कहाँ यताउता हेर्ने मौका पाउनु छैन।
छैन त्यस्तो। दाइलाई पनि त्यही प्रश्न, व्यक्तिगत जीवनको यो सेड्युल, खुसी, व्यक्तिगत यो समय म्यानेजमेन्ट कति भइरहेको छ?
जे जे भइरहेको छ सबै राम्रै भइरहेको छ समग्र रूपमा चाहिँ होइन, समग्र रूपमा तिमीले जे जे भन्नु खोज्यो भने जे होस् म खुसी छु होइन, मैले काम गरिरहेको छु। अनि अब त्योभन्दा बेसी अब के चाहियो र, घर परिवारसँगै बसिरहेको छु। अनि अब त्योभन्दा बेसी अब अहिले काम पाइरहेको छु।
अहिले त तपाईँ दाइ आफै ड्राइभ गर्न पनि मिल्दैन होइन?
अहिले त अब भाइले त्यो छोडिदियो सामान, यो त के,
ल ठिक छ, यहाँ तपाईँ बस्ने ठाउँबाट यहाँसम्म त भाइले छोडिदिनु भयो, जिन्दगीको गाडी पनि भाइले कुदाइदिनुहुन्छ कि के छ दाइ?
त्यसको समय आउँछ भाइ, समय आउँछ त्यसको पनि।
अहिले तपाईँको पनि गाडी उयो
गाडी बन्दैछ भन्न खोजेको,
गाडी भन्दैछ,
गाडी खुल्ला छ भाइ,
सिट पछाडि खाली छ उहाँको।
खाली छ।
भने पछाडि कोही अगाडिको सिटमा चाहिँ बसिरहनु भएको छ कोही?
त्यस्तो के भन्दा खुसी हुन्छ?
हजुर जेमा खुसी हुनु
तिमीले भन्यौ नि त, भनेपछि अगाडिको यसमा बसिराख्नु भएको छ भनेर भन्यौ नि त, यसको मतलब के त?
होइन, पछाडिको सिट खाली छ भने बेनिसाले भनेपछि अगाडिको सिटमा त कोही रिजर्भ गरेर बसिरहनु भयो होला नि त, के छ त सिट दाइ?
ए खाली त्यस्तो खासै त्यस्तो केही छैन भाइ अहिले चाहिँ नि होइन, खालि नै छ। म खुसी छु जे होस्, त्यति बुझ,
कोही भए पनि नभए पनि उहाँ खुसी हुनुहुन्छ।
भए पनि नभए पनि म खुसी छु अहिले।
भएर खुसी हुनुहुन्छ कि नभएर भन्ने कुरा इम्पोर्टेन्ट भयो कि
That's what matters.
अब तिमीलाई के भन्दा खुसी हुन्छ त्यही राख न माथि,
त्यो त अब
भए पनि खुसी छु, नभए पनि खुसी छु।
नभए पनि खुसी छु। एकदम ठिक हो।
म आफैमा खुसी छु अहिले।
ठिक छ, आफैसँग खुसी हुनुहोस्, खुसी बाँड्नुहोस्। सिटामोलले भन्न खोजेको कुरा अब दर्शकहरूले बुझ्नुहोस् हलमा पुगिसके पछाडि, त्यही शुभकामना। डायलग के भन्छु भन्नुभएको थियो सिटामोलको?
सिटामोलको हजुर यत्रो पैसा त याद छ
के थियो अरे? ए
याद छ दाइ?
है, छ।
याद छ, त्यो उसमै भएको होइन?
त्यो क्यारेक्टरमा त भन्नु पर्दैन होला।
पर्दैन।
सिम्पल, कहाँ त्यो
मलाई त्यो याद आयो कि त्यतिखेरको सिन याद आयो, त्यही भएर हाँसो लाग्यो।
के चाहिँ? ए ओके,
ल, यत्रो पैसा त कहिले पनि सकिँदैन होला है।
खर्च नगरी राख्यो भने चाहिँ सकिँदैन। हो के हो यो, के हो?
हो, त्यही हो, त्यही नै हो।
यही नै थियो, यही नै थियो। ठिक छ, तर खर्च गर्नुपर्छ होइन, पैसा कमाउनु पनि पर्छ, खर्च गर्नु पनि पर्छ, रमाउनु पनि पर्छ। खुसी हुनुहोस्, यही कामना मेरो तर्फबाट। सिटामोललाई दर्शकले असीम प्रेम दिनुहोस्, यही कामना। दाइले भने जस्तो माध्यमहरू खासै बदलिएका छैनन्, तर धन्यवाद दाइ, आएर आधी घन्टा समय
Thank you है, thank you,
Thank you
दिनुभयो, त्यसको लागि
thank you
so much.
thank you.
so much.
अडियन्सलाई केही भन्न मन छ?
साउन 23 गते होइन सिटामोल रिलिज हुँदैछ। हामी सबै टिमको तर्फबाट यहाँहरू सबैलाई आफ्नो आफ्नो नजिकको हलमा गएर फिल्म हेरिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
सेम थिङ, साउन 23 गते रिलिज हुँदैछ। हामीले हाम्रो तर्फबाट मेहनत गरेका छौँ। 2.5 घन्टा तपाईँहरू बसेर हेर्दाखेरि चाहिँ एकदमै इन्जोय गर्नुहुन्छ यो चलचित्र।
हस्, thank you so much,
हस्, thank
Thank you so much.
thank you.
you so much, thank you.